फुलको तोरण उही फुलको माला, उही फुलको तोरण उही फुलको माला।
हाम्रो बुवा र आमाको चौरासीको पूजा अनि छोराहरूको व्रतबन्धनको लागि आजबाट हामीले विभिन्न कामहरू सुरु गरिरहेका छौँ। आज हामीले यहाँ चामल निफन्दैछौँ भने यतापट्टि काकी र बजै आमाले तोरण बाँड्दै हुनुहुन्छ होइन। तोरण अब यो बा बियोको यस्तो हत्यौरी बाँड्नुपर्छ अनि त्यसमा विभिन्न फुलहरू लगाएर तोरण बाटिन्छ होइन। तोरण अब यो पूजाको लागि एकदमै महत्त्वपूर्ण हुन्छ होइन, तोरण चाहिन्छ। अनि यतापट्टि चाहिँ जगिया बनाउँदैछौँ होइन। हामीले दुईवटा जगियाहरू लगाउनु पर्ने रहेछ, एउटा चौरासीको पूजा अनि अर्को व्रतबन्धनको लागि। अहिले यतापट्टि जगियालाई सजाउने काम भइराखेको छ। हाम्रो बुवाको चौरासीको पूजाको लागि अहिले हामीले जगिया बनाइसकेका छौँ होइन, रेडी भइसकेको छ। अनि यतापट्टिको चौको यस्तो मजाले सजिएको छ। यो सबै तलको चाहिँ रातो माटोले लिपेको हो। यतापट्टि गुरुले रेखी बनाउँदै हुनुहुन्छ। यो रेखीमा चाहिँ भगवानलाई राख्ने हो। यो जगिया भयो, जगियाको चारैतिर यसरी रेखी बनाइएको छ होइन। पट्टि चाहिँ कलशहरू सिँगार्दैछन् होइन। यस्तो राम्रो तरिकाले सिँगार्नु पर्ने रहेछ सबै यो कलशहरूलाई।
तिनमा सिँगारिसकेपछि सर्लक्क पानी हालेर भर्ने अनि बर पिपल आँप सबै चिज राख्ने, दुबोको मुन्टा यो मुन्टा दुबा मुन्टा सहित चट्ट राखेर अनि बल्ल लगेर त्यहाँ राख्ने।
ल अब यो घैँटो नि सिकाइ ल।
यतापट्टि गुरुआमा र छोरीले चाहिँ यो घैँटोलाई सजाउँदै हुनुहुन्छ होइन। यस्तो राम्रो बनाउनु भएको छ यो घैँटोलाई सजाएर। यतापट्टि केही अङ्खराहरू सिँगारिएका छन् होइन यसरी। यता गुरुबाले पटुलिका बनाउँदै हुनुहुन्छ भने यहाँ ठुलो गुरुबाले चाहिँ कुश बनाउँदै हुनुहुन्छ, कुश पवित्र। रोटी र कसार बटार्नको लागि यहाँनिर पिठोलाई बेस्नीको मान्ने काम भइराखेको छ होइन। जति माड्यो त्यति राम्रो रोटी र कसार हुन्छ। अनि त्यसैको लागि यहाँनिर चाहिँ घिउ बाटामा खन्याइराखेको हामी देख्न सक्छौँ यसरी होइन। निकै मेहनत गर्नुपर्ने रहेछ होइन रोटी र कसार बनाउनको लागि पनि। यतापट्टि सेलरोटी बनाउनको लागि घिउ र चिनी मिक्स गर्दै हुनुहुन्छ होइन। मजाले मोल्नु पर्ने रहेछ यसरी। भएभरको बल लगाएर मोल्दैछन् काकीले।
होइन भाइ, त्यो के अरे त्यो केशवको छोरीको बिहामा त हामीले सिमी हालेको थिएँ यहाँ सिमी।
यता दिदी रोटी हाल्नको लागि चाहिँ हामीले पिठो मुछ्दैछौँ होइन यहाँनिर।
यो पिठो त भैँचा
ल यसरी मुछ्नु पर्ने हेर्नु त।
भैँचा
ए
त्यहाँ त्यहाँनिर ऊ बग्यो बग्यो के माथि।
ल हजुरआमा यता हेर्नु त।
ल
ल के भन्नु त?
के भने पिठो मोख्न लाग्छ, पिठो आज अब पलाँतीको व्रतबन्ध, नातिको पलाँतीको भोलि छोराको चौरासिया पूजा, छोरा बुहारीको अब यही हो। अब फेरि हजुरआको नहुँदै छोरा बुहारीको भइसक्यो।
ए रोटी पकाउने ता होइन। गुरुले पूजाको लागि बुवालाई बोलाउनु भएको छ र हामीले बुवालाई लिएर आउँदैछौँ होइन। बुवा हिँडडुल गर्न सक्नुहुन्न, 84 वर्षको पुग्नुभयो होइन। पहिला चाहिँ कति हिँडडुल गर्नुहुन्थ्यो होइन। अब यो आँगन अहिले चाहिँ यही आँगनमा यति हिँड्नको लागि पनि बुवालाई गाह्रो भइराखेको छ। यहाँनिर चाहिँ पूजाको लागि हामीले बुवालाई लिएर आएका छौँ।
इह जन्म जनानी जन्म जन्मान्तरेषु वा जन्म जन्मान्तरेषु जन्मान्तरे वा कृतस्य समस्त पापक्षयपूर्वकं श्रुति स्मृति पुराणोक्त फलप्राप्त्यर्थं रुद्रमयोपयम् अशीति सहस्र ग्रन्थोदय फलप्राप्त चतुराशी सिद्ध पूजन कर्मणि सहस्र पूर्ण चन्द्र दर्शन व्रतोद्यापन कर्म जन्म वर्ष इह वर्ष अन्तर्गत।
कान्छाका छोराको जेठाका छोराको व्रतबन्ध, हाम्रा दाइ दिदीको 84, हामीले कसार बटार्न लाग्छौँ। यति राम्रा भएछन् कसार, जस्ता नातिहरू राम्रा त्यस्तै छन् है।
कसार पनि झ्याम झ्याम लाइछन्।
झ्याम झ्याम लगाइछन्
लटक्क पऱ्यो, चटक्क पऱ्यो।
ल काकीले अब के तपाईँले भन्नै पर्छ।
अब के भन्नु मैले? ए म त खुसी छु। अब छोराहरू नातिहरूको व्रत खान कसार बटारेको राम्रा भएछन्, रोटी हालेको फन्का पऱ्यो खान।
बुटो बगैँचामा फुल टिपेर मन्दिरमा, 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 बुटो बगैँचामा फुल टिपेर मन्दिरमा। उही फुलको तोरण, उही फुलको माला, उही फुलको तोरण, उही फुलको माला, उही फुलको तोरण, उही फुलको माला, उही फुलको तोरण। नाच छमा छमा नाम परेकी गोल्यानी, नाच छामा छामा नाम परेकी गोल्यानी, नाच छामा छामा नाम चलेकी गोल्यानी, नाच छामा छामा नाम चलेकी गोल्यानी, नाच छामा छामा नाम चलेकी गोल्यानी, नाच हरि हरि।
भेली होइन काकी?
हो पाउ पाउ।
पाउ
ए बाबा पाउ भन्छ नि यसलाई त।
प्रसादको पाउ।
ल आन्टी यता हेर्नु पर्यो, यता रोटी हाल्ने मान्छे।
यो पक्कै उसो भन्छन् कि एकछिनको लागि।
एउटा पार्वती पार्वती लाउने क्या चस्मा। दुईटी पार्वती पार्वतीलाई चस्मा लाउने अरे।
रातै लिएर काँचै फर्काउने, रोटी फर्काउने लाउनुपर्छ, काँचै फर्काइदिन्छ। सलादीलाई ल्याइदिनु पर्छ, छिटो छिटो फर्काउने। सेतो भएर फेरि त्यही पनि म त 2 वर्ष अमेरिका बसेर आएको, त्यहाँदेखि गाउँ बिर्सेर कस्तो भयो के भयो, त्यही भएर चस्मा ल्याएँ किन्ने त काली।
यहाँनिर आमा र दिदीले यो लाखबत्तीहरू बनाउँदै हुनुहुन्छ होइन। यसरी त्यो ताउलोमा तेल राखेर ज्योतिहरूलाई भिजाउनु पर्ने रहेछ यो लाखबत्तीको लागि।
पहिले तेलमा भिजाउने अनि निचर्ने अनि त्यहाँ गमला मिलाएर राख्ने।
के अचम्म सुन्नुपर्छ है मान्छेलाई।
देउता जति सबैलाई कोटी नमस्कार, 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 देउता जति सबैलाई कोटी नमस्कार।
आमा गीता काकीलाई ल्याउनु त बाहिर, लाएको मान्छेलाई खोइ, गीता काकीलाई ल्याउनु पर्यो यहाँ, लाएको मान्छेलाई खोइ।
नगइनी छैन जानी कहाँ हो थाहा छैन,
नगइनी छैन जानी कहाँ हो थाहा छैन, नगइनी छैन जानी कहाँ हो थाहा छैन, नगइनी छैन जानी कहाँ हो थाहा छैन, नगइनी छैन जानी कहाँ हो थाहा छैन। छोड्यो? नछोडे भए एउटा टुकान जान्छ अर्को।
घुमाइरहेछ,
घुमाइरहे।
रन पार्दैछ।
कति जलाला सन्ध्या आरतीमा कपुर बत्ती जलाला, सन्ध्या आरतीमा कपुर बत्ती जलाला, सन्ध्या आरतीमा कपुर बत्ती जलाला, आरतीमा कपुर बत्ती जलाला, सन्ध्या आरतीमा कपुर बत्ती जलाला।
ल भयो। सबै हाँस्यौ हल हल। छोडो सँगै हो।
मलाई यसै जाति
आउँदो रहन्छ त नाच। ल हेर, त्यसै आउँदैन भनेर।
कसार बटार्नेहरूको लागि चाहिँ अहिले खाजाको व्यवस्था हुँदैछ होइन यता।
रोटी कसार भित्रै नि, भित्रको लहरा नि खिच।
यो कसार फिर्ता आयो यहाँ। जतिखेर आइहाल्ने के फेरि किन खान्न अरे? होइन, त्यहाँ नखानेले फिर्ता गरेका होला नि, खानेले।
माथि माथि हेर्ने, माथि हेर्ने, माथि माथि हेर्ने, सानोमा माथि हेर्ने, माथि।
त बल्ले बल्ले।
घुमाइराख्नु सकिन्छ भने यस्तै ओमकार गरेर घुमाउनु, सकिँदैन भने यस्तै घुमाइराख्ने, त्यहीँ घुमाइराख्ने। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे, प्रभुका चरण उपासक हरिका चरण उपासक कति कति बार तरे। ओम जय जगदीश हरे, नित्य निरञ्जन निर्मल कारण अविनाशी।
यहाँभित्र एउटैभन्दा छैन त। कहाँ दिनु रहेछ? भनेको मैले हजुरलाई, मलाई यही हुन्छ भनेको हजुर।
गुन्द्रे त्यो कुर्सीले गुन्द्रीलाई टच गराइदिनु, एउटा पवित्र दिउँलाई
खै त नि हामीले उसले कचौरा।
त्यहाँ दिनुहुन्छ क्या तिमीहरूले लिने, यिनीहरूले दिदीहरूले लिने हो क्या थाल, आफ्नो आफ्नो लिएला क्या
कपाल त्यहीँ जान्छ कि होइन?
त्यो कपाल मामाहरूले काट्ने र त्यो थाल
बाहिर फाल्नु पाइने कि त्यहीँ हाल्ने हो?
यी दिदीहरूले बहिनीले थाप्छ अनि त्यो थाल यिनीहरूलाई हो क्या फेरि हामीले जाने हो त्यो त।
यो जम्सीका काँडाले तिन भाग लाउनु, त्यो कपाललाई यसो यसो गरेर तिनचोटि त्यहाँ कोर्नु त हो। त्यसरी
साइकलै हुने लाग्छ, रुन लाग्यो क्या हो यो त।
ल अब भइहाल्यो।
फेरि अलि मिलासी गल्ली सारे फेरि
भनेपछि तातो पानी त भयो नि भान्जे। भान्जेको नुहायो?
फेरि अर्को चोटि गर्दै। पहिला हातमा त लाएको
यो मिसिन बुझाइदिनु पर्छ।
उही तेरो घर स्टेटस थियो होइन?
लिएर ल्याएँ।
कहाँ?
अब भान्जाहरू भाग्ने होला नि।
हेलो।
ल बा हेर, यो लिएर यसो जल समाएर चाहिँ छुन लगाइदिनु भइहाल्छ दुइटैलाई। जल लिएर बाबु, जल लिएर। ओम मित्र सेतो वामदेव अग्निदेवता दान मेजमदानम ओम नमः। छोड्दै ल त अब एकचोटि फेरि चाहिँ घुमेर आइज लौरी समाएर जनै लासी।
ल फेरि फाल।
त्यहाँभित्र हात हाल्ने भनेको आरीको पानी देब्रे हातमा दाहिने हातमा हालेर पखाल भनेर अलिकति सिका फेरि त्यही गर्छ, सोध्छ दुना निकाल्छ।
पानी थापेर फेरि ल शिरमा थाप। अब यहाँ थाप्दै तल खाँदै
केशवाय नमः।
यहाँ फेरि
गुड। फेरि नारायण नमः। गुड। माधवाय नमः। गोविन्दाय नमः। भयो अब गोविन्दाय नमो नमः। गुरुबालाई टिका भयो?
टिका लगाइदिउँ।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः, तस्मै श्री विष्णवे नमः।
विष्णु देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
ले बाबु हातमा खोइ पचौरा यही हो।
यहाँ छ है।
ल
राज्य
ल दाहिने कान, दाहिने दाहिने, राइट ह्यान्ड है, भन्न लगाइदिने।
ओम धन्नो धराय खड्ग हस्ताय धीमहि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
ले हात
त्यो सिराएको लागि त्यो के हो?
बाबु त्यो सारा
त्यो
यता ल्याउ त,
खोइ पछ्यौरा, खोइ पछ्यौरा त्यहाँ हाल्दा
यहाँ दाइलाई
टाढो
पख पख आयुष्मान भव।
सुनि नै जान्छ। मन्दिर बोलादेखि नमस्कार गर्ने, लेक साइडमा देखे नमस्कार गर्ने, गुरुबाको घर जाँदा र गुरुबा घर आउँदा
बालानी दिने आमालाई यसो नमस्कार गर्ने भनौँ है। श्री सुकेन प्रपद हिरण्यवाणी हिरण्यमरसर्वं चन्द्र हिरण्यमयी लक्ष्मी जातवेद प्रमोदिनीं श्रियं देव श्रियं देव हिरण्यमर्काशमादि
भन। नपोहम है नपोहम।
नपहिकन खन्याइदिए नातिकन
लामो कहाँ मम्मी? ल आउनु, यो कसको बच्चा हो यो? आएर न
ततेर्नुहोस्,
खोइ मम्मी।
बच्चा हरायो भनेर भनिदिनुहोस्।
मान्छे यही छन् के?
भाग्ने हो।
होइन, भर्दै हो त्यहाँ।
मान्छेको रुचि छ कान्छी मान्छे।
खोइ
भवती भवत भिक्षाम देई भन्नु त अब। ओम भिक्षाम, ओम भिक्षाम भवती भवत मे देही। अब बा पनि आमा पनि हुनुभयो के, उहाँ त आमाहरू मात्रै भएर, उहाँ आमाहरू मात्रै भएर भगवती भएको।
बिस्तारै नाच्दिकन है। एकैचोटि
अब भवती भवत मे देही, भवत मे देही। गुड।
दुइटै छ।
अरूको पनि आउनु पर्यो।
आज के अब एउटा गरे एउटा आउँदैन, अनि मैले के गर्ने हो र?
एकैचोटि हाल्नु।
मैले पर्छ कि नै? हजुर। खिचेछु भिडियो हो हजुर।
बोरा ल्याउनु भन्दा
माग्नु पर्छ नि बाबा, के गुरुबाले सिकाउनु भएको छैन?
भिक्षा
भरे आउँछ।
भिक्षा ल्याऊ भन के
एकै ठाउँ
हो। राम्रो होस्, आँटेको पुओस् है, मेरा बाबुहरूलाई चिताएको पुओस्।
ल ल
छोराहरूलाई। चिन्दैन।
एकैचोटि हो। भिक्षाम
ओम भवती भिक्षां देहि।
ए
भवती भिक्षां देहि।
एउटा भिन्दी हो,
एउटै
ओम भवती भिक्षां भवती देहि। ल भिक्षां भवती देहि। एकैचोटि हो खनाइदिने। ल त्यो मात्रै नभने मन्त्र भन् त्यहाँ। भवती भिक्षां देहि।
भवती भिक्षां देहि।
भवती भिक्षां देहि।
ओम भवती भिक्षां देहि।
एकैचोटि भयो, फेरि भयो ल्याउँदा खनाइदिए भयो। भवती भिक्षां देहि।
गुरुबाले सिकाउनु पर्यो,
भवती भिक्षां देहि।
भवती भिक्षां देहि।
भवती भिक्षां देहि।
म यता बस्छु।
समात्ने त मामाहरू।
यसरी खनाइदिनु।
अब यहीँ बसेर तिम्रो पनि जानु पर्दैन।
ओम भवती भिक्षां देहि।
भाइ।
यो त नजिक आएर पनि फोटो खिच्छ नि त अनि।
फेरि त्यो तर कटेर गएपछि त जोगी हो नि पक्का।
मामाले बिहा गरिदिन्छ फेरि विचार गरेर फेरि।
ल भयो भयो, फुल लिएर हात जोडौँ त, अब हल्ला नगरौँ है।
मम्मी म पछि पछि जाऊँ।
ल फुल लिएर हात
ननाग्ने के जोगी भन्छ जसले।
ल अब हल्ला नगरौँ है, फुल लिएर हात जोडौँ। खोइ बा, खोइ बा कताको पनि तपाईँ बस्नु, तपाईँ अगाडि भइहाल्यो। 12.5 वर्षपछि आउने भन्ने द्वादश वर्ष आउने फेरि
छिटै आऊ है बाबु।
विश्वास ल हुन्छ बाआमा, हामी चाहिँ गुरुहरूको सेवा गर्छौँ, काश्मीर नाम गरिएका देशमा जान्छौँ, विद्या सङ्ग्रह गर्छौँ, शारदाहरूको सेवा गर्छौँ, गुरुहरूको सेवा गर्छौँ र हाम्रा 21 कुल अगाडि 21 कुल पछाडिका तारेर आउँछौँ। ल सबै बाआमालाई घुमेर नमस्कार गर्नु पऱ्यो। ल हामी त्यो दिन कुल तार्न जान्छौँ, पढ्छौँ भनेर। ल नारायण जान जान मामाहरू जाने यहाँ बसेको हो। यो पर्दैन, यो पर्दैन, यो पर्दैन, यो पर्दैन। ल यो कान्छाको उता उहाँ छ, ऊ एउटा त यहाँ डाली यहाँ छ, कता गयो डालीमा
ए आहा ए आहा।
त्यो दिनु दिनु, यो पनि दिनु। यो कहाँ यहाँ भेट्छ नि डालीको हो त्यो? होइन, यो पनि हेर्नुपर्छ। अनि उकाला उकाला यो झोलिया नआएर खानु पऱ्यो, यो लौरो टेक्नु पऱ्यो उकाला अनि जान्छ नि। यताबाट घुमेर जा, यताबाट। यो पर्दैन के, यो पर्दैन।
नमस्ते भन्ने होला नि।
ल जा बाबु जा।
मुरे भाग्नु लाग्यो क्या?
दुईटा दौडिने हो नि,
दौडिने।
यो त भाग्यो। कता गए? पर्खी पर्खी पर्खी, ऊ दाइले समात्नु भइसक्यो। यो त यतै भाग्दैछ अझै। मामा उता जानु, उता जानु, उता तल जानु, तल, उता उता। उता मलाई बारी बारी भाग्यो। ल भयो। ल। भयो।
दाइ भाइ बाला माथि राख्नु पर्दैन क्या खुट्टा। पैसा राख्नु न, यता पैसा राख्नु।
थोरै साह्रो
मान्छे त सर्ने यसरी हुँदैन कि
थोरै उचाल्नु।
हुँदैन भन्दाखेरि कहाँ सार्यो यो अन्त? त्यसैले लोड गरिहाल्छ नि, पैसा त्यसरी लान्छ क्या, पिकअप गर्छ।
दाइ बाला माथि राख्नु पर्दैन क्या खुट्टा। पैसा राख्नु न, यता पैसा राख्नु।
थोरै साह्रो
कहाँ सार्ने हो
उचाल्नु
मान्छे त सर्ने यसरी हुँदैन कि
थोरै उचाल्नु।
हुँदैन भन्दाखेरि कहाँ सार्यो यो अन्त? त्यसैले लोड गरिहाल्छ नि, पैसा त्यसरी लान्छ क्या, पिकअप गर्छ।
एउटाले यो धान है,
डालोमा यो सबै डालो निकाल्नु, डाला खोलेर सबै हाल्नु, सबै।
आमालाई लगाइदिनु। ल भाउजूहरू आउनु है, भाउजूहरू नि। ल यो आमालाई लगाइदिनु।
टिका लगाइदिए, माला लगाइदिए आमालाई।
आमा
पख्नु न, पहिला आमालाई माला लगाइदिनु। ल लगाइदिनु। ल
ल बामाको 84 बिहा भयो, 84को बिहा भयो बामाको। ल
केटाहरू नि यहाँ राखिदिनु केटाहरू
भने कान्छो छोराले आमालाई राखिदिएको।
अब मान्छे टिका लाउँदा यस्तो अन्केर यता निक्ले भयो। दिउँ त
के आमाकोबाट लाउने हो, दुइटैबाट लाउने, एउटा
दुईटैकोबाट लाउने। दाइ आउनु यता।
यता आउनु पहिला।
ल भाउजूहरू तपाईँहरू त्यता बाँसमा लगाएर आउनु त।
आमाले
थोरै
थोरै थोरै थोरै लगाइदिए,
थोरै लिनु, धेरै लिन परेन, दुईटा छ त।
दुईटा हो।
हो
ल अब अर्को भयो भयो, यता ल्याउनु खस्छ कि
ल आमा पैसा दिनु बाबा, दाइलाई पैसा निकालेर दिनु पर्यो।
निकालेर दिनु पऱ्यो कि फुलफुल ठिक्कै ठिक्कै त्यो
पख न पख।
हो ल ढोक गर्नु पर्यो दाइ, बाला ढोक गर्नु। अब ल हात दिनु त, हातले हातमा गर्नु।
लामा
ल उता कान्छा दाइलाई टिका लगाइदिनु।
ल अब यसलाई
कहाँ यस्तो मौका पाइन्छ? ढोगै गर, हातमा ढोग गर्ने होइन, तलै ढोग गर।
यहाँ अप्ठ्यारो छ क्या दाइ, त्यो पनि बुझ्न पर्यो नि दाइ। ल यो फलफुल पनि ल
फल अब कहाँ राख्ने हो यहाँ?
नातिहरू
ल बालाई। ल ल आमा अब बुहारीहरू
पख न, नातिहरू लाउनु देऊ।
गाउँ खाने रहेछ।
यहाँ बस केटा, अहिले भन्छ नि।
फोटो खिच नि तिमीले, फोटो खिच्देऊ न।
अँ
त्यो बुढा को हो? कुन?
अब आमाले लाउने सबैले।
अहिले पर्दैन
जेठो हो कि उहाँ जेठो हो? तपाईँ जेठो हो, उहाँ जेठो हो? ऊ जेठो पछि उहाँले लगाइदिने कि तपाईँले लगाइदिने होइन?
गाह्रो छ कि हजुर?
गौरव त सरोज तैँले मिलाइदिएन, उपाको पैसा झरेको हालेको। कहिले हो त? यता।
झोला समातै केटा। ओइ गौरव, दादा दाइ तिनीहरूलाई पुऱ्याइदिन्छु।
अब तिमीले उता बुहारीलाई लगाइदेऊ, बहिनीलाई, तिमीले लगाइदेऊ कि उसलाई।
सरोज 50-50।
होला घर है।
केटालाई एक एक डलर दिनु पर्ला अब।
ल अनि नातिहरू लगाउ त, ल नाति नातिनाहरू लगाऊ अनि अरूले लगाउने है। ल बाबु अनि तिमीहरूलाई त खोइ छोरीहरू खोइ, ल तिमीहरू आइज, अनि अरू छोरीहरू खोइ, अनि भाउ दिदीहरू के, ल ल दिदीहरू पनि आउनुहोस् है, बाबामासँग लगाउनुहोस्, तपाईँहरू पनि आउनुहोस्।
बस्न
ल सरोज लगाइ, ल ल आऊ आऊ लगाऊ, ल ल पाले पाले लगाउ त, अनि तिमीहरू दुइटा आऊ त, यहाँ मामाले लगाइदिनुहुन्छ।
जाऊ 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 जाऊ। बाले सक्दैन, बाले सक्दैन।
फोटो खिचिदेऊ न, फोटो खिच्देऊ न त्यस्तो। मेरो त सिद्धियो ब्याट्री।
बाले सके लगाइदिनुहुन्छ, नसके अनि आमालाई लगाउन लगाउनु है, ठिक है, बाले सक्नुहुन्न होला।
ढिम बज्यो डमरू शिव कैलाशैमा ढिम बज्यो। गणेशजीको फेरबोली आजकी 84 पूजाको, फेरबोली आजका गुरुदेवको, फेरबोली आजकी कर्ताको, फेरबोली सकल देवी देवताहरूको, फेरबोली सकल भक्तजनहरूको, शिवजी कैलाशै बसेका बसेका मात्रै होइनन् बाबु, खरानी घसेका हिमाल पारी कैलाश शिवजीको बास हिमाल पारी कैलाश। शिवजीलाई जलधारा दिउँला, शिवजीलाई जलधारा धर्म हामीले लिउँला। हे जय जय शिव शङ्कर आउँदै गर्नु होला, जय जय शिव शङ्कर।
गाईको दुध हजुर शिवजीलाई दिउँला, शिवजीलाई चढाएर धर्मयामले लिउँला गाईको दुध जौला।
आऊ शिव लिन कैलाशमा आउने बाटो मैले चिनिन। आऊ शिव लिन असत्यलाई नाश गर्न रुद्र अवतार। आऊ शिव लिन ब्रह्मा विष्णु महेश्वरलाई लयिनले पार। आऊ शिव लिन कैलाशमा आउने बाटो मैले।